जित्नुहुन्छ त भन्नुहोस् सापकोटाजी। So guys, this is From Newton to Now.
Builder पनि एज अफ the युनिभर्समा गएर बस्नुपर्छ होला।
मायालु, let me take you to the moon, चाहे तारा होस् या जुन।
अब मुन माथिबाट हेर्ने मान्छेले चाहिँ एउटा इमेज देख्छ जुन, अब उल्टो फर्केर हेर्दा त अर्को इमेज देखिन्छ नि त।
ए ओके ओके।
त्यो चन्द्रमामा गएर क्रिकेट खेलिदिने ढालिदिने।
ए किन दाइ? दाइ तपाईँले हात चाहिँ लाउनु हुँदैन है दाइ, बिच पोडकास्टमै भयो लफडा। मायालु, let me take you to the moon, कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा।
के रे चन्द्रमा नपर भ्रममा गफलायो।
Hello universe, welcome to AD podcast. And आज हामीसँग हुनुहुन्छ वान एन्ड ओन्ली वैज्ञानिक आरिफ अली र त्यसै गरी हामीसँग हुनुहुन्छ म्युजिकल आइन्स्टाइन। र आरिफ सरको फ्रम न्युटन टु now नामक बुक अहिले पेपर ब्याक भर्जनमा पनि अभाइलेबल छ। And he is also the ancient theory of एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता। साथसाथै रिसेन्टली आरिफ सरले Youth of the Nation 2023 जित्नुभएको छ। सो बधाई छ तपाईँलाई त्यसको लागि पनि, and welcome to the show.
Thank you so much.
र हाम्रो भाइको अहिले नयाँ गीत आएको छ, पैसा रिलेटेड छ, सुन्नुभएको छैन भने गएर सुन्नु होला। Welcome brother, welcome musical Einstein.
Thank you, thank you very much Dai, thank you.
के छ र हाम्रो डी सरको परिचय दिनुपर्दा he is co-author of The Ancient Theory of Everything
Thank you brother,
and he is an MBA as well.
And the keynote speaker of Global International Youth Summit
कसरी
thank you
2023.
lot of things to tell.
guys, thank you.
के छ, how are you guys?
राम्रो छ।
एकदम वेल एन्ड गुड दाइ, के छ?
एकदम राम्रो छ। अनि के छ, नेचरलाई अब्जर्भ गर्न थालियो त?
तपाईँले मलाई साइन्स भन्दा पनि फिजिक्समा चाहिँ स्टडी गर भन्दाखेरि चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू स्टडी गरिरहेको छु। एकदमै इन्ट्रेस्टिङ, एकदमै मिस्टिरियस जस्तो पनि देखिन्छ।
अनि अब जस्तो धेरै थोक हुन्छ नि त, धेरै थोकको बारेमा पढिन्छ फिजिक्समा जब एन्टर गरिन्छ। नेचुरल चिजहरूमा हुन त सबै थोक नेचुरल नै हो। नेचुरल चिजहरूमा चाहिँ अलिक अलिक आफूलाई मेसमराइज गर्ने चाहिँ के लाग्छ? समुद्र, रुख, सूर्य।
सबसे fascinating thing in the universe.
अब यस्तो छ, युनिभर्स त आफैमा एउटा फेसिनेटिङ चिज हो होइन, the entire universe from dot to everything भन्ने चिज होइन। तर मलाई चाहिँ फेसिनेटिङ वर्डसँग चाहिँ मुन, चन्द्रमालाई जोड्न मन लागिहाल्छ क्या दाइ।
गीत प्रमोट गरेको होला क्या आफ्नो।
होइन, यस्तो हो, अब चन्द्रमा भन्ने चिज त आर्टिस्टिकल्ली चाहिँ कुन किसिमको आर्टिस्टले चाहिँ छोड्यो होला त? It is that fascinating क्या। कि त पेन्टरले चन्द्रमा बनाउने कुरा होस्, कि त लेखकले चन्द्रमा शब्द युज गरेर गीत बनाउने होस् होइन।
चाहे मायालुले तिम्रो लागि चन्द्रमा टिपेर ल्याइदिउँला।
पहिला अरे डी सरले होइन नयाँ केटी साथी भयो कि होइन, चन्द्रमा ल्याइदिन्छु भनिहाले, म तिम्रो लागि चन्द्रमा टिपेर ल्याइदिन्छु भनिदिने। त्यसपछि त अब के चाहियो?
कति टाढा छ त दाइ चन्द्रमा चाहिँ?
चन्द्रमा
गीतले पनि सोधेको छ नि त दाइ, कति टाढा।
ठ्याक्कै मैले चाहिँ के सम्झेँ भने नि, कति टाढा छ होइन तारा र त्यो जुन।
डिस्टेन्स भनिदिनु पऱ्यो, it's quiz time.
ए होइन होइन, मैले दाइले त्यस्तो प्रेसर दिएको होइन।
मैले चाहिँ सोधेँ है, कति छ डिस्टेन्स, कति टाढा छ त चन्द्रमा असलमा त?
चन्द्रमा त धेरै नै टाढा छ है।
3,84,000 समथिङ छ जस्तो लाग्छ।
लगभग 4 लाख किलोमिटर टाढा छ क्या।
4 लाख किलोमिटर।
स्पिडलाई अलिकति बुझ्ने तरिकाले कन्सिभ गर्नलाई चाहिँ यदि हामी एउटा गाडीमा एउटा बाटो भनौँ सिधै अनि एउटा गाडीमा 100 किलोमिटरको स्पिडमा, 100 किलोमिटर पर आवरको स्पिडमा चन्द्रमातिर गयौँ भने हामी ठ्याक्कै 100, एप्रोक्सिमेटली 150 प्लस दिनमा, 160 दिन जतिमा चाहिँ हामी पुग्छौँ क्या।
ए आम्मामा, कन्टिन्युस ड्राइभिङ है त।
ब्रेक हान्न पाइएन होइन, केही गर्नलाई रोक्न पाइएन। चन्द्रमा जति फिलोसफिकली इन्ट्रेस्टिङ छ होइन, आर्टिस्टिकली इन्ट्रेस्टिङ छ, साइन्टिफिकली पनि एकदमै इन्ट्रेस्टिङ चिज हो क्या युनिभर्समा चन्द्रमा। जस्तो अब हाम्रो लाइफ नै एक्जिस्ट गर्नुमा पनि चन्द्रमाको ठुलो हात छ। ठुलो हात चाहिँ छैन, तर ठुलो हात छ।
यो धेरै कन्सपिरेसी थ्योरीहरू छ नि कि चन्द्रमा फर्म कसरी भयो भन्दाखेरि चाहिँ कुनै कुनै चाहिँ के छ भन्दाखेरि कुनै एउटा ठुलो ढुङ्गा, मार्सको साइजको एउटा ढुङ्गा चाहिँ अर्थमा आएर ठोक्यो होइन, अनि त्यसरी फर्म भयो भन्ने छ।
धेरै थियोरीहरू छन् अहिलेसम्मको मानिएको, अहिले जस हाइरार्कीमा माथि भएको चाहिँ यो हो क्या, मार्स जतिको साइजको कुनै एउटा प्लानेट अथवा एउटा बडीले आएर अर्थमा क्र्यास भयो र त्यसले गर्दा निस्केको अब मलवाले चन्द्रमा बन्यो भनेर छ क्या।
ए, त्यहाँ ठोकिएपछि उछिटिएको टुक्राबाट चाहिँ चन्द्रमा।
अनि चन्द्रमाको माटो पनि एस जस्तो छ अरे क्या, लाइक धेरै डढेको जस्तो क्या, धेरै टाइमसम्म त्यो सर्फेस नै डढेको जस्तो।
डढेकै हो क्या चन्द्रमाको त। कति हामी जुन हेर्छौँ नि जुन चन्द्रमाको लेयर, त्यो भनेको चन्द्रमाको आफ्नो लेयर होइन क्या। त्यो सबै के हो भने चन्द्रमामा यति एक टाइममा यति एस्ट्रोइडहरू पर्थ्यो, चन्द्रमा एउटा सेभियर हो क्या, पृथ्वीलाई बचाउनलाई त्यहाँ बसेको पनि भनिन्छ क्या। अनि कति एस्ट्रोइड त्यो खाँदा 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 गरेर त्यो अब त्यो रियल एसहरू नै हो क्या त्यो, यति एकदम मसिन त्यो महिन छ त्यो माटो, it's like space सुटहरू पनि छेड्न सक्छ भन्ने डर हुन्छ क्या चन्द्रमा। तर धन्न विन्ड चाहिँ छैन,
त्यो उड्न पाएन नि त है।
उड्न पाएन,
यहाँ त धुलो उड्न थाल्छ, मान्छेको आँखामा लाग्छ।
त्यहाँ उडेन।
उड्न पाएन।
त्यहाँ त कस्तोसम्म छ भने फर्स्ट टाइम जब मान्छेले अपोलो 11ले ल्यान्ड गरेको थियो नि मुनमा, त्यतिखेरको फुट स्टेप जुन छ, खुट्टाको पाइलाको छाप जुन छ, त्यो मिलियन्स अफ इयर्ससम्म रहिरहन्छ क्या,
ए, ओके ओके।
त्यो हराउँदैन।
के भएर हो त्यो चाहिँ त्यस्तो भएको चाहिँ?
त्यो त्यहाँ विन्ड छैन क्या, विन्डको फ्लो छैन क्या, त्यसले गर्दा अब जस्तो बनायो एउटा केही त्यहाँ I love you something होइन, I love you पूजा लेखिदिने होइन, त्यो लेख्यो भने पूजाको नाम चाहिँ सधैँलाई रहिरहन्छ मुनमा।
XYZ है। दाइ के नाम लेख्न पठाउने हो दाइ तपाईँले?
अब उसले त एउटा डिक्सनरी जत्रो दिएर पठाउँछ।
एउटा यस्तो पनि भनाइ छ नि दाइ मुनकै बारेमा, हामीले देख्ने मुन चाहिँ युएसमा बसेर देख्ने मान्छेले एक्ज्याक्ट देख्ने मुन चाहिँ फ्लिप्ड इमेज देखिन्छ कि कस्तो एउटा भनाइ छ नि।
त्यो चाहिँ कस्तो भएको हो भने हाम्रो पृथ्वी त फ्ल्याट छैन नि त। I hope you guys are sure about that होइन,
नो फ्ल्याट ल्यान्डर्स।
फ्ल्याट ल्यान्डर्स त छैनौँ नि होइन हामी। हाम्रो पृथ्वी गोलो छ भनेपछि कोही मान्छे माथि उभिन्छ भने कोही मान्छे ठ्याक्क तल उभिन्छ नि त, ठिक छ। नर्थ हेमिस्फियरमा यता फर्केर उभिएको हुन्छ मान्छे, साउथ हेमिस्फियरमा तल फर्केर उभिएको हुन्छ। अनि मुन त त्यही एउटा छ। अब मुन माथिबाट हेर्ने मान्छेले चाहिँ एउटा इमेज देख्छ जुन, अब उल्टो फर्केर हेर्दा त अर्को इमेज देखिन्छ नि त,
ए,
ए ओके ओके, अब बल्ल क्लियर भयो म।
त्यसरी देखिएको।
ओके, त्यो चाहिँ एउटा मिरर गरेको इमेज जस्तो देखियो है।
जस्तो मानौ न अब तिमीले केही चिज हेरिरहेछौ
तिमीलाई उल्टो गरिदियो।
होइन, तिम्रो छेउमा अब एउटा मान्छे झुन्डाएर राखेको छ उल्टो, त्यसले हेऱ्यो भने त
र त्यो झुन्डाएको मान्छेको नाम चाहिँ डी सापकोटा हो।
मुन र अर्थको डिस्टेन्समा पनि चेन्ज भइरहेछ नि होइन, त्यो चाहिँ के भएर भइरहेछ?
अब मुन र अर्थमा डिस्टेन्स
जस्तो टाढा जाँदैछ मुन चाहिँ हामीभन्दा होइन,
होइन, त्यो चाहिँ के हो भने केही चिज अर्बिट गर्नलाई के हुन्छ भने त्यसको ग्राभिटेसनल फोर्स र त्यसको भेलोसिटी ठ्याक्कै मिल्नुपर्ने हुन्छ। हरेक हाइटको लागि एउटा भेलोसिटी हुन्छ जुनमा हिँड्यो भने चाहिँ घुमिरहेको छ। अब के हुन्छ भने त्यसको स्पिडको हिसाबले ग्राभिटेसनल इन्टेन्सिटी अलिकति लुज छ भने, कम छ भने त्यो के हुन्छ, बाहिरतिर हुँदै जान्छ, बाहिरतिर हुँदै जान्छ। अलिक बेसी छ त्यो अर्बिटल भेलोसिटीमा हुनुपर्ने भन्दा बेसी छ भने त्यो भित्रतिर घुम्दै घुम्दै जान्छ क्या। र मुनको केसमा चाहिँ त्यो एकदमै लाइक मिनिस्क्युल अमाउन्टमा चाहिँ बाहिरतिर जाँदै जाँदैछ क्या फ्रम अर्थ।
भनेपछि मानव 100 वर्षपछि एउटा डिफ्रेन्सियल डिस्टेन्स पुगिसक्यो हुन्छ।
100 वर्षमै चाहिँ त्यस्तो केही फरक पर्दैन।
ए, हामीलाई तनाव चाहिँ छैन भाइ।
अब फेरि अब यो यता मुनतिर यस्तो भइरहेछ, अर्कोतिर पृथ्वीमा के भइरहेछ भने मुनले गर्दा पृथ्वीको रोटेसनको स्पिड एकदम रेजिस्ट गर्दैछ क्या मुनले। के हुन्छ भने हामीले जुन समुद्रमा आउने छाल देख्छौँ नि, त्यो छाल ब्रिज आइरहेको हुन्छ नि त, छाल आयो फेरि कति कति घन्टामा छाल आउने होइन, ठुलो ठुलो छाल आउने भन्ने हुन्छ नि। त्यो ब्रिज चाहिँ केले गर्दा हो भने समुद्रको मुभमेन्टले गर्दा होइन क्या, समुद्र त्यहीँ छ तर समुद्रभित्रको पृथ्वी मुभ रोटेट भइरहेछ क्या।
ए ओके ओके
अनि पृथ्वी रोटेट भएर समुद्रले त रेजिस्ट गर्दैछ र यो समुद्रले रेजिस्ट गरेको कारणले गर्दाखेरि हाम्रो दिन चाहिँ विथ टाइम दिन लामो हुँदैछ भनौँ न। हाम्रो रोटेसन स्लो भयो भने त धेरै टाइम लाग्ने भयो नि त एक राउन्ड पुऱ्याउनु। जस्तो अहिले 24 घन्टा लाग्छ एउटा अर्बिट, एउटा रोटेट गर्न, वान रोटेसनको लागि 24 घन्टा लाग्छ भने अब डाइनोसरको पालामा चाहिँ 23 घन्टामै भइहाल्थ्यो क्या एक दिन। 65 मिलियन इयर्स अगाडिको कुरा गर्ने हो भने त्यतिखेर 23 आवर्सको डे हुन्थ्यो।
ओके।
अनि अब यो समुद्रले रेजिस्ट गर्दा गर्दा रोटेसनमा रेजिस्ट गर्दा गर्दा त्यसले गर्दा अब बिस्तारै स्लो डाउन हुँदै जाँदैछ।
एकदमै लाइक थ्योरिटिकल मात्रै हो कि?
होइन, यो त एक्सपेरिमेन्टली प्रुभन अब्जर्भेसनल एभिडेन्स छ क्या यसको। के छ भने फसिलहरू जब स्टडी गरिन्छ नि, कार्बन डेटिङबाट भन्ने प्रोसेसले स्टडी गरिन्छ, अनि त्यहाँ एउटा प्रोसेस हामीसँग के हुन्छ जसमा कति डे बितेको छ हामी पत्ता लगाउन सक्छौँ क्या। र एउटा प्रोसेस हुन्छ कति एनुअल्ली कति इयर्स बितेको छ थाहा हुन्छ क्या। अनि त्यसको क्यालकुलेसन्स म्याच गर्दा दिनको लेन्थ चाहिँ 23 आवर्स पाइयो क्या।
ए, त्यो समयमा चाहिँ दिन 23 आवर्सको हुन्थ्यो भन्ने we have experimentally proven.
So guys, हिजो मैले धेरै दिनपछि इमेल खोलेँ क्या, अनि
त्यस्तो गर्न कहाँ पाइयो अनि धेरै दिनपछि इमेल खोल्ने।
पनि युजली यस्तो छ, हाम्रो अर्को टिम मेम्बरले हेर्नुहुन्छ, मैले चाहिँ हेरेको थिइनँ। अनि धेरै जसो क्वेरिज चाहिँ के छ भन्दा नि, सरको From Newton to Now book चाहिँ कहाँ किन्न पाइन्छ, मैले हेरिरहेको छु, एडमा भिडियोमा चल्छ होइन, पेपर ब्याक भर्जनमा हो कि केमा हो भनेर सोध्दै हुन्थ्यो। अनि त्यसको अब अलिकति ठ्याक्कै अहिले कहाँ कहाँ छ भने नि, हाम्रो अहिले एकता बुक स्टोर थापाथली र एकताकै अर्को स्टल जुन काठमाडौँमा छ त्यहाँ पनि अभाइलेबल छ। प्लस बुक भर्स हाम्रो सिभिल मलमा रहेको एकदमै ठुलो बुक स्टोर, त्यहाँ पनि यो बुक अभाइलेबल छ। र त्यसै गरी हाम्रो पुस्तक.com, हाम्रो पुस्तक.कमको फिजिकल स्टोर भोटाइटीमा पनि अभाइलेबल छ र अनलाइनमा पनि अभाइलेबल छ होइन। र त्यसै गरी दराजमा पनि छ। एन्ड भनौँ न, अनि एउटा मेजर बिब्लियो नेपाल काठमाडौँमा, त्यहाँ पनि अभाइलेबल छ। र कसैलाई त्यस्तो चाहियो भने डिरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
ओके,
मैले धेरै क्वेरिज आइरहेको थियो नि, मैले सोचेँ भिडियोमै भनेपछि क्वेरिज आउँदैन होला नि त होइन।
के को बारेमा हो त यो बुक भनिदिनु न दर्शकहरूलाई।
यो बुक चाहिँ एज अ रिडर चाहिँ म तपाईँलाई के सजेस्ट गर्छु भने, कोही पनि यदि आफू बुकमा इन्ट्रेस्ट, बुक पढ्नमा इन्ट्रेस्ट जगाउन चाहनुहुन्छ भने, like if you're beginner to study the book होइन, कोही कोही मान्छे हुन्छ नि त, कहीँ लाइक भिडियो हेरेको हुन्छ, पढेको हुन्छ, कोर्स बाहिरको बुक चाहिँ पढेकै हुँदैन। त्यसको लागि चाहिँ it's a very good start क्या।
यसलाई चाहिँ दाइ मैले कस्तो पनि भने, मैले पनि भर्खर भर्खरै स्टार्ट गरेको यो बुक पढ्न। म चाहिँ not much into books. So guys, यो बुक चाहिँ कस्तो छ भने तपाईँले केही बिगिन गर्न चाहँदै हुनुहुन्छ into physics, into science and something interesting book चाहिन्छ भने चाहिँ From Newton to Now is a very good mixture of story होइन,
Fiction and physics.
fiction and physics. So एकदमै इन्ट्रेस्टिङ छ। यसमा 12वटा डिफ्रेन्ट च्याप्टर्स छन्, रोमान्टिक, मिस्टिरियस, थ्रिलर, सबै किसिमको स्टोरीको एउटा मिक्सचर छ। सो गाइज, यो बुक चाहिँ स्टार्ट गर्नेहरूलाई चाहिँ एकदम
यो बुक चाहिँ फेरि बेस्ट किन छ भने नि, साइन्स नपढेको मान्छेले पनि यदि यो बुक पढ्नुभयो भने चाहिँ, जस्तो भनौँ न कसैले +2 कमर्समा पढ्नुभएको छ, यो बुक पढ्नु भने उहाँले एकदम बुझ्ने गरी चाहिँ कस्तो लेखिदिएको आरिफ सर। अनि
यो चाहिँ कस्तो हो भने अब दुबईमा हामी कन्फरेन्समा गएको थियौँ, हामी दुबई गएको थियौँ जनवरीतिर। त्यतिखेरको कन्फरेन्समा हामीसँग होस्टेलमा भएको रियल इन्सिडेन्टहरू त्यो सबै मैले त्यो इन्क्लुड गर्ने ट्राई गरेको छु क्या।
भनेपछि तपाईँले जतिवटा क्यारेक्टर यसमा हाल्नु भएको छ, तपाईँले सबैलाई फिजिकली चिन्नु भएको छ। सबसे बेस्ट क्यारेक्टर तपाईँले मजाले चिन्नु भएको चाहिँ?
अब मैले नै बेस्ट त भनिदिनु भएन नि, मेरो लागि त सबै बेस्ट हो।
यस्तो छ, म अब खुलाउनु मिल्ने थिएन, मैले एउटा चाहिँ भनिदिएँ ल। यो जस्तो अब मुभीमा एउटा हिरो हुन्छ, हिरोइन हुन्छ होइन, यसमा चाहिँ हिरोइन छ क्या, अनि हिरोइन चाहिँ भियाना छ क्या, एकदम स्ट्रङ ब्युटी छ क्या।
The mysterious blue eyed Viana.
केसम्म छ
मैले भर्खर स्टार्ट गर्दैछु उसको स्टोरी।
भने भियानाको वर्णन बयान गर्दाखेरि चाहिँ त्यहाँ जस कोड पनि छ क्या, जुन चाहिँ भ्युवरहरूले डिपिक्ट गर्नुपर्ने हुन्छ, त्यस्तो इन्कोड गर्नुपर्ने हुन्छ क्या, त्यस्तो पनि छ।
यो गलत मान्छेलाई बुकको वर्णन गर्न लागि छ। So let's begin with some moon science. मुनमा थियौँ होइन हामी, पृथ्वीमै थियौँ, तर मुनको कुरा चन्द्रमामा गएर क्रिकेट खेलिदिने।
मुनको बारेमा। ए दाइ, त्यो त ग्राभिटी त कति लाइक 0.5 टाइमको डिफ्रेन्समा छ होइन त दाइ? ग्राभिटी के छ?
4 गुणा कम साइजको छ, डायमिटरको हिसाबले 4 गुणा कम साइजको छ। And like it's very less when compare to what we feel here. त्यहाँ जम्प हान्नुभयो भने अलिक टाइम लाग्छ फर्किन।
ए भनेपछि क्रिकेट खेल्न पनि सजिलो चाहिँ सजिलो हुने रहेछ दाइ होइन?
के सजिलो हुन्छ भन्नु त ल।
अब ए बलिङ गर्नलाई पनि त्यस्तै भयो।
होइन, एउटा म त लुप होल पो भेटेँ चन्द्रमामा क्रिकेट खेल्यो भने। के गर्यो भने अब एउटा बलर कुद्यो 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 होइन, ताकेर होइन कुद्यो, अनि त्यसपछि त्यो एजमा रनअपको एजमा जम्प गर होइन, अनि सिधै स्टम्पमा ढ्याक्क हान्यो भने।
तल नटेकिकन त फाल्न पायो उसले।
फिल्डर पनि एज अफ the युनिभर्समा गएर बस्नुपर्छ होला।
ब्याट्सम्यानहरूलाई त गाह्रो भयो त। अब मानव टाढै राखिदिउँ भने चाहिँ के हुन्छ नि, ब्याट्सम्यानहरूले छक्का चाहिँ राम्रो हान्न पायो नि त।
होइन, छक्का पनि बलरले उफ्रे जस्तै अब फिल्डर पनि उफ्रिन त पायो नि त, बाउन्ड्रीको छेउमा गएर माथि उफ्रेर।
पुरा होइन, बलरले बल फाल्दा चाहिँ सब आकाशमा क्या सब फिल्डर। के छ अनि अरू के हुन्छ होला,
यो चाहिँ एउटा राम्रै कन्सेप्टको मुभी बन्न सक्छ।
यो सुनेपछि चाहिँ कस्तो भयो भने जस्तो अर्थमा क्रिकेट खेल्नु भनिन्छ नि त, अनि अर्थमा क्रिकेट खेल्नु पनि एउटा फिजिक्ससँग खेले जस्तो हो क्या त्यो चाहिँ। किन जस्तो अहिले हामीलाई सोचौँ न, मुनको क्यालकुलेट गर्नै गाह्रो भयो नि त, एकछिन बल कता राख्ने, स्टम्प कता राख्ने होइन, फिल्डर कता राख्ने, कतिसम्मको लिमिट दिने होइन, स्पिड लिमिट होइन, यसरी ओभर the arms गर्नुपर्ने होइन, त्यो पनि that's also physics नि होइन। अनि धेरै बच्चाहरूले चाहिँ धेरै फिजिक्स चाहिँ सिकिसकेको हुँदो रहेछ क्या।
त्यो थाहा हुँदैन कसैले। अब एउटा जस्तो मैले होइन, ल इमरान सर रेडी हो हेर्नु है यो।
So guys, this is from Newton to now. म चाहिँ एड गर्ने मौका नछोडौँ भनेको। ओके दाइ, कन्टिन्यू the physics दाइ।
अनि जस्तो अब मैले फाल्ने बित्तिकै यो डिसाइडेड होइन, यो यति फोर्समा यहाँबाट फालिएको छ भने यति डिस्टेन्समा ठ्याक्क हात थाप्दाखेरि हातमै आउँछ।
ए
त्यो सबै क्यालकुलेसन हाम्रो दिमागले गर्छ क्या। यो भनेको न्युटोनियन युनिभर्स चाहिँ हाम्रो लागि एकदमै इजी छ क्या, धेरै कुरा हामीलाई थाहा छ। कति टाढा फाल्नु छ, ठ्याक्क कति फोर्स लाएर ठ्याक्कै फाल्नु छ हामीलाई थाहा छ नि त।
Correct correct correct.
जस्तो सोचौँ न भाइ, अब तिमीलाई होइन चन्द्रमामा लगेर राखिदियो होइन, अनि त्यहाँ टिटी खेल्न लगाइदियो भने होइन, टेबल टेनिस खेल्न लगायो भने त्यहाँ एकछिन त गाह्रै हुन्छ नि त, एकछिन त के भन्नु होइन।
स्म्यास गर्नलाई कति पावर लाउनु पर्ने हो भन्ने कुरा पनि दिमागले क्यालकुलेट चाहिँ गर्न सक्छ।
It's all physics.
रिलिजनमा पनि फेरि चन्द्रमाको धेरै इम्पोर्टेन्स हुन्छ नि त। जस्तो हाम्रो क्यालेन्डरहरू नै चन्द्रमामा बेस्ड हुन्छ नि त, कति लुनर क्यालेन्डर्स होइन, जुन यो हामी एकादशी होइन, पञ्चमी, षष्ठी गर्छौँ। These are all lunar calendars product होइन त। धेरै कुरा छ चन्द्रमाको बारेमा। के छ, केही क्वेसन छ?
जस्तो नि अब मानव चन्द्रमालाई त्यो ठाउँबाट हटाइदियो, What if मानव कसैले चन्द्रमालाई त्यहाँ हटाइदियो होइन, अब त्यहाँ केओस हुन्छ।
हटाइदियो।
पहिलो कुरा त सनलाइट हाम्रोबाट सूर्यको लाइट चाहिँ अर्थमा डाइरेक्ट आउँछ होइन, अनि एकदम केओस त त्यहाँ अनि धेरै थोक हुन्छ होइन, लाइक कहाँबाट स्टार्ट हुन्छ होला केओसको?
चन्द्रमा झ्याप्पै गायब।
झ्याप्पै गायब। अनि अब चाहिँ जे जे हुन आँटेको छ त्यो चाहिँ हामी स्लोमोमा हेरौँ न।
ओके, झ्याप्पै गायब, अर्थ झ्याप्पै पड्क्यो सक्यो भन्न चाहिँ पाइएन।
होइन, त्यस्तो पड्किहाल्ने हुँदैन। चन्द्रमा गायब भयो भने, अब गायबै भयो भने त त्यहाँ ग्राभिटेसनल वेभ्सको कुराहरू पनि हुन्छ, तर एकदम कम अमाउन्ट पाउँछ, सानो चन्द्रमा बिचरा हाम्रो। एउटा चाहिँ के हुन्छ भने जति हाम्रो यो विन्डको फ्लो छ नि, विन्ड फ्लो हुन्छ, हाम्रो समुद्रको छालहरू वेभहरू फ्लो हुन्छ, यो सब स्टप भइहाल्छ। एक्वेटिक लाइफ चाहिँ पुरै ध्वस्तै भइहाल्छ। अब वेभ नै छैन होइन त। किनभने वेभ किन हुन्छ भने यदि यहाँ पृथ्वी छ, यहाँ चन्द्रमा छ भने के हुन्छ भने चन्द्रमाले एउटा ग्राभिटेसनल फोर्स लगाइरहेको हुन्छ, त्यसले गर्दा यहाँ पानीको एउटा बल्ज बनेको हुन्छ क्या, उठेको हुन्छ अलिकति पानी। अनि अब यहाँ त उठेको छ पृथ्वी, अब यहाँ घुम्यो भने के हुन्छ भने पृथ्वीले के फिल गर्छ कि वेभ घुमिरहेछ, तर एक्चुअलमा के भइरहेको हुन्छ भने चन्द्रमाले एक ठाउँमै अड्याएको छ पानीलाई चाहिँ, अनि पृथ्वी घुम्दैछ। So that causes this wave, त्यो वेभ बन्द भइहाल्छ। सो क्लाइमेटमा अब झ्याप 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 चेन्जेसहरू आउनु थाल्छ, ठिक छ। अब रेनहरूमा प्रब्लम आउनु थालिहाल्यो। एकदम म जेन्टल भएर भन्दैछु है, अलिक हार्स भएको छुइनँ। अनि चन्द्रमा गायब भयो भने अब हाम्रो सूर्यको वरिपरिको अर्बिटिङमा पनि त्यहाँ फरक आउँछ। विथ टाइम अब हामी मास कम भयो भने ग्राभिटेसन फोर्स कम हुन्छ। विथ टाइम हामी अब टाढा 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 जान सक्छौँ क्या अब सूर्यबाट, किनभने हाम्रो जुन एउटा सिस्टम रोटेट गर्दै अर्बिट गर्दैछ त्यसको मास घट्यो। धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। अब त्यो कति इम्पोर्टेन्स त हामीलाई थाहै छैन नि त, कति इम्पोर्टेन्स। अब मान्छेको पिरियड, जुन केटी मान्छेको मेन्स्ट्रुअल पिरियड हुन्छ, त्यो पनि चन्द्रमाको मोसनमा डिपेन्डेन्ट छ नि त। 27 दिन, यता त्यही 27-28 दिन। And so there are lot of things हाम्रो लाइफ चाहिँ डिपेन्डेन्ट छ, but we might not know. जस्तो अब धर्मकै कुरा गरौँ न, चन्द्रदेव
चन्द्रदेव।
कति शिवजीको टक्क होइन शिरमा राखिएको छ क्या चन्द्रमालाई राखिएको छ त, बृहस्पतिलाई होइन, सूर्यलाई राखिएको छैन नि त, चन्द्रमालाई राखिएको छ। केही त राम्रो मेटाफोरिकल मिनिङ होला नि त यसको होइन।
के रहेछ चन्द्रमा चाहिँ किन राख्नु भएको छ शिवजीले टाउको माथि चाहिँ?
त्यति बेला चाहिँ होइन, जस्तो अहिले अब फेसन सो हुन्छ नि त, अनि फेसन सोमा हेरेको छु नि लामो लामो लुगा लाउने,
एक हानेर उडाइदिउँ म, ढालिदिउँ।
त्यस्तै फेसन सो भएको थियो क्या।
त्यो पुरा अब थम्बनेलमा हाल्नलाई हुन्छ कि ढालिदिउँ।
बिच पोडकास्टमै भयो लफडा। किन दाइ, किन भइरहेको छ दाइ? तपाईँले हात चाहिँ लाउनु हुँदैन है दाइ।
भयो।
के भन्छ त्यो।
So back to physics दाइ, ब्याक टु फिजिक्स।
अनि त्यति बेला फेसन सो भएको थियो, अनि अब सबैले के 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 लाएर आएको थियो क्या, अनि शिवजीले चाहिँ चन्द्रमा लाएर आउनुभएको थियो क्या, and he won the show.
नै सुध्रेगा भन्छ नि।
के थियो अब एकचोटि let's be serious, real.
Real चाहिँ के केही कारण छ कि के छ?
ए राम्रो, एकदम इन्ट्रेस्टिङ कहानी छ।
सुनौ न त, इन्ट्रेस्टिङ कहानीहरू।
यो हिन्दू धर्ममा क्यालेन्डरहरूमा अथवा भविष्यवाणीमा नक्षत्रको कुरा धेरै सुनिन्छ नि होइन। नक्षत्र एक्जिस्ट गर्नुको सबसे ठुलो पार्ट चाहिँ चन्द्रमा नै हो क्या। जस्तो एउटा घडी हुन्छ, ठिक छ, एउटा घडी हुन्छ, त्यसमा 12 1 2 3 4 5 लेखेको हुन्छ। अनि
तर तपाईँको घडीमा त 12 1 2 3 4 5 उल्टो छ नि त दाइको घडी।
यो पनि हाम्रो उल्टो घडी नै हो है। यो कस्मोलोजिकल घडी भएपछि उल्टै घडी हुन्छ। अनि घडीमा अब नम्बरहरू हुन्छ र कति बज्यो भन्ने कुरा कसरी थाहा पाउँछौँ हामी? घडीको काँटाले ट्याक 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 हो। त्यसै गरी स्पेसलाई चाहिँ 27वटा रिजनमा डिभाइड गरिएको छ क्या। मैले अलिकति नलेज दिइहालेँ, नक्षत्रको कुरा आयो नि त। 27वटा भागमा डिभाइड गरिएको हुन्छ क्या। नक्षत्रको मिनिङ नै के हो भने नक्सा तारा, नक्सा प्लस तारा गरेर नक्षत्र भनिन्छ क्या। अनि अब त्यो भयो रिजन। अब घडीको काँटा जस्तो चाहिँ पृथ्वी, अब यो मुन छ हाम्रो चन्द्रमा, चन्द्रमाको मोसन जुन हुन्छ, अब हामीले चन्द्रमा हेर्दा कुन जोन अफ ब्याकग्राउन्डमा छ, कुन जोन ब्याकग्राउन्डमा छ भनेपछि त्यो नक्षत्र अहिले चल्दैछ बुझ्नुपर्छ क्या। चन्द्रमा यता छ मानव, अब अश्विनी नक्षत्र छ ब्याकग्राउन्डमा चन्द्रमाको भनेपछि अहिले चन्द्रमा अश्विनी नक्षत्रमा छ भन्ने बुझिन्छ क्या। सो that is how नक्षत्र is calculated अथवा बुझिन्छ होइन। अनि हाम्रो क्वेसन चाहिँ नक्षत्रको थिएन होइन, कसरी चन्द्रमा आयो भन्ने थियो। Let's get back to that. नक्षत्रसँगै related पनि छ। के भयो भने प्रजापति दक्षको 60 जना, काहीँ 62 पनि भनिन्छ, 62 पनि भनिन्छ, 60 जना छोरी थिए, 60वटा छोरी। अनि 27वटा छोरीको बिहे चाहिँ चन्द्रदेवसँग भयो। ठिक छ।
इन्ट्रेस्टिङ।
त्यो 27वटा जुन छोरीहरू छन् नि, त्यही नक्षत्रहरू हो क्या। 27वटा नक्षत्र is मेटाफोराइज एज 27वटा वाइफ। अनि के भयो भने 27 जनासँग बिहे गराइदिएको गराउनु चाहिँ। अब चन्द्रदेव चाहिँ कस्तो भने आफ्नो एकजना वाइफसँग मात्रै टाइम स्पेन्ड गर्ने क्या। चौथो
चौथो नम्बरको।
नम्बरको रोहिणीसँग मात्रै टाइम स्पेन्ड गर्ने। अनि अब अरू वाइफहरूलाई त रिस उठ्छ। अब यसो ग्रुपमा बसेपछि अब के गर्ने त, रोहिणीकोमा मात्रै जान्छ त होइन भन्ने भएपछि अनि ठिक छ नि त, एकचोटि बाबुलाई भनौँ होइन, प्रजापति दक्षकोमा कम्प्लेन गयो। अनि जो पनि बाबुलाई रिस उठ्छ नि
कम्प्लेन गर्नै पर्ने पनि हो नि त होइन।
गर्नै पर्ने हो। अनि अब 26वटा खुसी राखेर एउटालाई नराखेको भए पनि होइन, अब सम्झाउनु, एउटालाई खुसी राखेर बाँकी 26वटालाई इग्नोर राखिदिएको छ। अनि श्राप दिएपछि चन्द्रदेवको अब पावरहरू गयो। के गर्ने भन्दा ब्रह्माकोमा जानुभएछ। ब्रह्माकोमा जाँदाखेरि ब्रह्माले चाहिँ के भन्नुभयो भने म होइन जानु, तपाईँको प्रब्लमको सल्युसन शिवजीसँग होला भनेर भन्नुभयो। अनि
दिनमा 24 घन्टा हुन्छ होइन, अनि 27वटा श्रीमती राखेर हुन्छ त।
कन्टिन्यू गरौँ,
नै सुध्रेका दाइ।
यो नै सुध्रेको। अनि अब कम्प्लेन, अब सराप पाएपछि अब जानु पर्यो, शिवजीकोमा जाने भयो। अनि शिवजीको लागि चाहिँ एक ठाउँमा बसेर पुरा तपस्या, शिवजीलाई भेट्नु छ भने त गर्नु पर्यो, खुस गर्नु पर्यो नि त। अनि एकदमै तपस्या गर्दा गर्दा शिवजी प्रकट हुनुभयो। अनि शिवजीले सोध्नुभयो कि के छ समस्या, अनि यसो यसो भयो, म त सराप, अब त म त पारै गएँ सबै भन्ने भन्नुभयो। अनि शिवजीले के भन्नुभयो भने यो पुरै चाहिँ सराप हटाउनु मिल्दैन, म 50% चाहिँ हटाइदिन्छु होइन,
भ्याट काटेर।
भ्याट काटेर। अनि 50% अब के भयो भने त्यही भएर चन्द्रमाको आधी अँध्यारो फेज हुन्छ होइन, र आधी उज्यालो फेज हुन्छ नि त, शुक्ल पक्ष र कृष्ण पक्ष भनिन्छ नि।
ए ओके ओके ओके।
अनि आधी टाइम मात्रै अब पावर रहने भयो क्या। अनि ठिक छ केही त आयो भनेर फर्किनु भयो। अनि त्यसपछि सबैलाई माया गर्न थाल्नुभयो, ट्याक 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 सबै वान बाई वान घुम्न थाल्नुभयो, अर्बिट गर्न थाल्नुभयो।
सबैतिर घुम्नु।
अनि अब शिवजीलाई चाहिँ, शिवजी त प्रसन्न हुनुभयो, उसको त्यसै त प्रकट भइँदैन नि त, एकदम प्रसन्न भएपछि चाहिँ ल तेरो तपस्या मलाई मन पर्यो होइन, तँलाई म आफ्नो शिरमा राख्छु भनेर अनि त्यसपछि आफ्नो शिरमा चन्द्रमा राख्नुभयो क्या।
ए ओके।
त्यही भएर शिवजीको टाउकोमा चन्द्रमा छ।
चन्द्रमा हुन्छ। ए अनि अब सोम सोम पनि भनिन्छ कि चन्द्रमालाई। सोम भएको नाम भएकोले चाहिँ जुन ठाउँमा तपस्या गरेर शिवजी प्रकट हुनुभएको थियो नि, त्यो ठाउँलाई एउटा ज्योतिर्लिङ्ग भनिन्छ क्या। ज्योतिर्लिङ्ग are very special points all round the earth. One of the very special point चाहिँ सोमनाथेश्वर ज्योतिर्लिङ्ग हो क्या। त्यो पोइन्टमा चाहिँ सोमनाथेश्वर ज्योतिर्लिङ्ग इस्टाब्लिस भयो त्यसरी, त्यो पनि छ क्या।
अनि हिजो मलाई के भयो भने नि, एकजना स्टुडेन्टले भिडियो पठाउनु भयो क्या, अनि ठ्याक्कै अनि सम्झेँ, अनि कहिलेको भिडियो रहेछ भन्दाखेरि हामी त्यहाँ Youth of the Nation 2023 थाप्न गएको थियौँ नि, त्यहाँ जाँदाखेरिको चाहिँ अनि हामीलाई आरिफ सरले त्यो युथ अफ the nation जितिसकेपछि न्यू होराइजन जुन कलेजबाट बोलाएको थियो, त्यहाँको स्टुडेन्टले पठाउनु भएको रहेछ भिडियो।
ए, I remember, Butwal.
Butwal यहाँ त्यहाँको एउटा स्टुडेन्टले भिडियो हालेको रहेछ। अनि भिडियोमा चाहिँ के थियो भन्दाखेरि आरिफ सरको चाहिँ अटोग्राफ लिँदै गऱ्यो कि स्टुडेन्टहरूले धेरैजनाले।
ए, कस्तो दामी दामी यार भाइ, त्यो भिडियो चाहिँ मलाई पनि देख।
त्यो भिडियो म गाइजहरूलाई अहिले देखाउँछु ल।
ओके, हामी त्यो भिडियोको ब्रेक लिन्छौँ, हामी पनि हेर्छौँ, तपाईँहरू पनि हेर्नुहोस्।
हामी
Okay.
So welcome back after a video break अनि thank you for clicking the video. र कस्तो छ आरिफ सर? अब म के क्वेसन सोध्न गइरहेको छु भने नि भाइ, आरिफ सरले जहिले फ्युचर स्टार्समा अरूहरूले सोध्नुहुन्छ नि त, जस्तो अर्णव भाइले सोध्नु भएको थियो होइन, अनि साइग्रेस सरलाई पनि सोध्नु भएको थियो, कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ यो फ्यान फलोइङ? आज जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ। ऋषि सरको याद आयो क्या।
अस्ति भर्खरै दाइ र म एउटा वर्क ब्रेकपछि चाहिँ के को ब्रेक गर्ने भन्दाखेरि त्यो 20 मिनट्सको छ होला त्यो ऋषि धमलाजीको र तपाईँको इन्टरभ्यू, त्यो बसेर हामीले हेऱ्यौँ, कति मजा आयो त।
हामीले क्लिक मात्रै गरेको थियौँ कि, अनि म हेर्दै थिएँ, अनि भाइले पनि हेर्दै, अनि कस्तो भयो भने अब 1 मिनट भयो, 2 मिनट भयो, गर्दा गर्दै पुरै नै हेरिएछ क्या। अनि हामीले त झन् होइन एडभर्टिजमेन्ट शुद्ध हेऱ्यौँ क्या।
रमाइलो छ नि उहाँको। अनि मलाई त सोध्नु क्वेसनहरू म आफ्नो हिसाबले ट्याकल गर्दै थिएँ नि त। अब ऋषि धमलाको सोमा गएको छ, धमलाको हमला चल्दैछ होइन, जे पनि क्वेसन आउन सक्छ। अनि म आफ्नो क्वेसन
जित्नुहुन्छ त भन्नुहोस् सापकोटाजी।
मलाई आफू त एन्सर दिँदै थिएँ होइन, अनि क्वेसन गर्दा पनि आरिफजी र दिव्यजी भन्दै एक एक गरेर सोध्दै हुनुहुन्थ्यो क्या। अनि म त एन्सर दिँदैछु, अनि अब यसलाई के सोध्ने होला होइन।
होइन होइन, तपाईँलाई थाहै छैन हिजो के भयो।
भन्नुहोस् न दिव्यजी।
हामीले जब भिडियो हेर्दाखेरि नि ऋषि धमलाजीले त्यहाँ, म भिडियो हेर्दै थिएँ, हाम्रै भिडियो, ऋषि धमलाजीले के भन्नुभयो भने अनि सापकोटाजी मात्रै भन्नुभयो कि मेरो त्यति हेर्दै गर्दा पनि होइन,
दाइले चाहिँ ठ्याक्कै त्यतिखेरै दाइलाई क्वेसन गरे जस्तो फिल गर्नुभएछ।
मैले सोचेको अब के सोध्नुहुन्छ अनि मैले के एन्सर दिने दिएँ, अब म त गएँ।
एडभेन्चर भएको थियो। म एक दिन अगाडि पनि उसलाई भन्दै थिएँ क्या, जाने नै हो।
तर एकदम इन्ट्रेस्टिङ। तर दाइ तपाईँहरूको पडकास्ट अरू अरू च्यानल्सहरूमा चाहिँ मलाई सुशान्त प्रधान दाईको पडकास्ट एकदमै इन्ट्रेस्टिङ लाग्यो दाइ। किनभने नि दाइ, आन्सर दिने मान्छे कडा मात्रै भएर पनि हुँदैन क्या, क्वेसन दिने मान्छे कडा हुनु पऱ्यो क्या दाइ। हाम्रो सुशान्त दाई चाहिँ उहाँसँग कति मजाको त्यो क्वेसन गर्ने नलेज पनि छ क्या, क्वेसन गर्नलाई पनि नलेज त चाहियो नि त हामीलाई।
Bro, that was just physics होइन, that was physics. Like हरेक टपिकमा क्या is so much into that. अनि त्यो हेर्दा चाहिँ अरे भाइ हाम्रो एउटा फिजिक्समा हालत खराब भइरहेछ होइन, it's like के के पढिसक्नु जस्तो छ नि त। अनि is like into everything. Like congratulations भन्छु म दाइलाई चाहिँ फर बिइङ सो गुड।
2 लाख भ्युज पनि आएको छ हाम्रो आरिफ सर र सुशान्त दाईको।
एकदम राम्रो पडकास्ट छ। अनि
त्यो भिडियोको पनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनुहोस् हाम्रो भ्युवर्सले।
तपाईँले आन्सर नै दिनुभयो भने त हाउ कसरी ह्यान्डल गर्दै हुन्छ यो fan following,
यो fan following राम्रो लाग्छ मलाई।
autograph, selfies,
त साँच्चै भन्यो भने मलाई एकदम राम्रो लाग्छ क्या। त्यो बच्चाहरूले कति मेसेज गर्नुहुन्छ क्या, अनि मलाई कस्तो राम्रो लाग्छ क्या। I try to respond धेरै जसो होइन। अझ अब अटोग्राफ लिन आइदिनु होइन, अनि मेरो अटोग्राफ जस्तो लाग्छ क्या।
मलाई नि त है, हाम्रो जति पनि फिजिकल इभेन्टहरू हुन्छन् त्यसको एन्ड चाहिँ सबसे मनपर्छ क्या दाइ। जब सबै अफिसियली एभ्रिथिङ is close अनि जुन त्यो 15 मिनट स्टुडेन्ट्सहरूलाई तपाईँले टाइम दिनुहुन्छ नि, त्यो उहाँहरूले फेस टु फेस गर्न पाउने क्वेसनहरू, उहाँहरूको एक्साइटमेन्ट त्यो हेर्न पनि
photos, selfies, autographs होइन।
राम्रो राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। Like I feel like I am getting more than what I deserve जस्तो लाग्छ अहिले। किन अहिले त धेरै थोक गर्नु बाँकी नै छ नि त, एक हिसाबले बिगिनिङ नै हो नि त हाम्रो जर्नीको होइन। सो let's see.
धेरै भएपछि त चन्द्रमातिर पनि प्रपर्टी लिने प्लान छ कि दाइ?
चन्द्रमाको प्रपर्टीको बारेमा मलाई कसले भनेको थियो? भाइले भनेको होइन?
मैले यस्तो के रहेछ भने नि दाइ, चन्द्रमाको पनि लुनर एम्बेसी भन्ने पनि चिज एक्जिस्ट गर्छ क्या दाइ। जस्तो अब US embassy, Indian embassy, Nepal embassy भन्ने छ नि त।
अनअराइभल भिजा छ कि छैन?
त्यो एम्बेसीले चाहिँ के मात्रै गरिरहेछ भन्दाखेरि अहिले प्रपर्टी सेल गर्दैछ। कसरी गरिरहेछ भन्दाखेरि तपाईँको अब हाम्रो डेनिस होप भन्ने एकजना 1980मा उहाँले के गर्नुभएछ भने नि, युएस गभर्मेन्ट र युएनलाई एउटा चिठी पठाउनु भएको छ। त्यो चिठीमा चाहिँ उहाँले के लेख्नु भएको छ भन्दाखेरि कुनै पनि ठाउँ कसैले क्लेम नगरेको ठाउँ फर्स्ट क्लेम गर्ने मान्छेको प्रपर्टी हुन्छ भन्ने युएस गभर्मेन्ट र युएनको रेगुलेसनमा छ। त्यो मान्छेले के लेख्यो भन्दाखेरि चन्द्रमा आजसम्म कसैले क्लेम गरेको छैन, so I claim that moon to be mine भनेर लिगल नोटिस पठाएछ। त्यो लिगल नोटिस अझ पनि कता कता कोर्टमा अफिसियली अनअफिसियली त बसिरहेछ, त्यसको टुङ्गो चाहिँ लागेको छैन। त्यो मान्छेले इस्टाब्लिस गरेको लुनर एम्बेसी अझ पनि चलिरहेछ।
मान्छेहरू किन्छन्।
मान्छेहरूले भनौँ न एउटा अब रमाइलो मन पराउने हुन्छ नि, फ्रेम आर्टवर्क आफ्नो वालमा राख्ने मान्छेहरूले चाहिँ अर्डर गरेर होइन, उहाँले चाहिँ जिपिएस कोअर्डिनेट, अब जिपिएस नै होला नि त चन्द्रमा पनि, जिपिएस कोअर्डिनेटहरू चाहिँ पठाउनुहुन्छ, यो प्लट चाहिँ तपाईँको हो र एउटा सर्टिफिकेट पठाउँछन् उहाँहरूले। त्यो सर्टिफिकेट चाहिँ लुनर प्रपर्टी सर्टिफिकेट भनिन्छ। धेरै सेलिब्रिटिजहरूले पनि त्यो चिज चाहिँ पर्चेस गरेर राख्नु भएको छ।
सूर्य मेरो हो भनेर अफिस खोलिदिउँ, सोलर एम्बेसी।
त्यहाँ त धेरै तातो भयो, बस्न चाहिँ सकिँदैन।
होइन नि, एउटा एउटा बेचिदिने नि, एउटा प्रियङ्का चोपडालाई सूर्य होइन, एउटा तारा अब होइन क्रिस्टियानो रोनाल्डोलाई। के छ आइडिया? ठिक छ नि होइन? बिजनेस आइडिया आयो त आज।
So guys, we'll take a short commercial break and stay tuned. Welcome back after the short commercial break and welcome guys.
Thank you, thank you.
Very short commercial break, welcome back guys.
Let's unsolve the mysteries होइन।
तपाईँ फेरि आजको पडकास्टमा पनि एउटा एकदम छक्क पर्ने कुरा भनिदिनु न, मान्छेहरू छक्कै पर्ने क्या, ढल्ने क्या।
यो यस्तो खालको एउटा यो सेगमेन्ट नै भयो हाम्रो होइन, यस्तो कुरो सुनाइदिनु दाई होइन, जुन चाहिँ म र डी दाईले सुनेर चाहिँ हामी छक्क परौँ र हाम्रो भ्युवर्सले हेरेर पनि छक्क परौँ। के एउटा त्यस्तो फ्याक्ट, फन फ्याक्ट।
भनेपछि अबदेखि हरेक भिडियोमा our viewers are going to wait for this.
पडकास्टमा हाम्रो हेर्ने भ्युवर्सलाई याद छ त्यो माछावाला जुन हाम्रो फ्याक्ट थियो नि, हात खुट्टै भएको माछा, त्यो लेभलको चाहिँ हुनु पऱ्यो।
हो, ठिकै छ। आज चन्द्रमाको कुरा हुँदैछ कि, so let's do something related to चन्द्रमा ल। ओके, के छ भने नि, हाम्रो पृथ्वी र हाम्रो चन्द्रमाको एउटा दूरी छ, ठिक छ। त्यसै गरेर अब कम्पेरिटिभली पृथ्वी र सूर्यको एकदमै धेरै टाढा छ नि त। जस्तो मुनभन्दा चाहिँ सूर्य 400 टाइम्स बढी टाढा छ क्या, 400 गुणा बढी टाढा छ।
तर पनि के छ भने हामीमा हाम्रो जुन एक्लिप्स लाग्छ, ग्रहण लाग्छ, ग्रहण लाग्नु भनेको के हो? चन्द्रमा जब सूर्यको बिचमा आउँछ, त्यसले सूर्यबाट आउने लाइटहरू छेक्यो, त्यतिखेर ग्रहण लाग्छ। त्यो ग्रहण लाग्दा तपाईँले याद गर्नुभएको छ होला, चन्द्रमाले चाहिँ ठ्याक्कै हाम्रो सूर्यलाई छेक्छ क्या, बढी पनि छेक्दैन। यस्तो पनि हुनसक्थ्यो नि त, पुरै छेकेको छ, केही पनि देखेको छैन, कि त यस्तो हुनसक्थ्यो सानो छ अगाडि, किन 400 गुणा टाइम्स डिफ्रेन्स छ है, त्यो हिसाबले त सानो पनि हुनसक्थ्यो नि त। तर यस्तो मजाले मिलेर बसेको छ कि एक्लिप्स लाग्दा ठ्याक्क हामी सनको त्यो कोरोना मात्रै देख्छौँ क्या। कोरोना भनेको सनको एटमोस्फियर भनौँ न, त्यो मात्रै देखिन्छ क्या। सो अब यहाँ अब वियर्ड कसरी हुन्छ भने यो एउटा नम्बर छ, त्यो सुन्दा पनि सिमेट्रिक जस्तो लाग्छ, जस्तो 1 square into 2 square into 3 square गर्नुभयो भने एउटा नम्बर आउँछ क्या, त्यो हो 108, ठिक छ, 108। र यो कसरी निस्कियो भन्दा पनि यसको धेरै खतरा खतरा इम्प्लिकेसन्सहरू छन् क्या। कसरी भने अब हाम्रो र चन्द्रमा बिचको दूरी कति छ भने 108वटा चन्द्रमालाई बिचमा राख्नुभयो भने जति डिस्टेन्स हुन्छ नि त्यति टाढा छ हाम्रो चन्द्रमा, 108।
भाइ, म त ढल्छु जस्तो भइसक्यो यार।
अब हाम्रो र सूर्य बिचको दूरी कति छ? 108वटा सूर्यलाई ट्याक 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 बिचमा हालिदिनु, ठ्याक्क हामीदेखि सनको दूरी छ।
ओके। भनेपछि हाम्रो र चन्द्रमा बिचको दूरी चाहिँ 108वटा चन्द्रमा नै छ। हाम्रो र सूर्य बिचको दूरी चाहिँ 108वटा, 108वटा।
सूर्य।
ए ओके।
अनि
ए अनि
सूर्यको जुन साइज छ नि, सूर्यको साइज एउटा डायमिटर छ नि त, त्यो डायमिटर चाहिँ कति छ भने 108वटा पृथ्वी राख्दा कति हुन्छ,
ए
त्यति सूर्यको डायमिटर छ क्या।
Okay okay okay.
र हाम्रो जिउमा चक्र कतिवटा छ थाहा छ? कति होला गेस?
108, 108।
108वटै चक्र छ। अनि there are lot of things. यो ओम भन्ने जुन साउन्ड छ नि, त्यसको पनि पर सिलेबलको फ्रिक्वेन्सी कति भाग पर्छ क्यालकुलेट गर्नु भने त्यो पनि 108 नै हुन्छ। हामीले जप्ने माला जप्ने हुन्छ नि त्यो, त्यसमा 108वटा बिट्स हुन्छ।
ए भाइ, 108 108 कहाँ सुनेको कहाँ सुनेको जस्तो लागिरहेको थियो कि, अनि भर्खर सम्झेँ होइन, यो बुकको च्याप्टर नम्बर 2, यो बुककै कुनै च्याप्टर हुनुपर्छ, 3 हो कि 2 हो?
ले सब डिकोड गरेर मर्ने भयो।
च्याप्टर नम्बर 3,
खोइ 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 त।
च्याप्टर नम्बर 3, रुम नम्बर 108 छ।
ओके ओके ए च्याप्टरको नामै रुम नम्बर 108 छ होइन? यो च्याप्टरमा चन्द्रमाको बारेमा त छैन होला नि त के?
छैन छैन छैन। त्यो भनेको एउटा एकदमै यो स्टोरी जुन यो फिक्सनको एउटा लाइन छ, त्यसको एकदम इम्पोर्टेन्ट लोकेसन हो क्या त्यो रुम नम्बर 108। त्यति भनौँ होइन, अनि अगाडि बढौँ।
सुन न, मैले चाहिँ सोच्दै थिएँ एउटा ऱ्यान्डम नम्बर होला भनेर सोच्दै थिएँ, अहिले बुझेँ कि यहाँ सरले फेरि पनि भ्युवरलाई केही डिकोड गर्न राखिदिएको थियो होला, जुन चाहिँ मैले चाहिँ स्किप गरेँ क्या हो पढ्दाखेरि चाहिँ। अब नर्मल रुम होला, 215 होला, 214 होला जस्तो भयो नि होइन।
अँ
फर्स्ट फ्लोरमा छ ठ्याक्कै होइन।
अब हामीले धेरै चन्द्रमाको कुरा गऱ्यौँ कि अब यसो एकचोटि गीत सुनिदिउँ नि त चन्द्रमा।
गीत सुनौँ। अघि प्रमोसन हानिसक्यो भाइले। यो जस्तो अब आजको यो डिस्कसन होइन, बेस्ट एलिमेन्ट सोधेको थियो होइन, समुद्र भनेको यो डिस्कसन कता जान्थ्यो होला है।
पनि हाम्रो यो त्यसो भए चाहिँ यतिखेर मैले नदियोका पानी भन्ने गीत गाइरहेको हुन्थ्यो होला। Okay, so this song is out to all the selenophiles.
चन्द्रमाको त्यो के हो त्यो भनेको?
सेलेनोफाइल्स भनेको चाहिँ मुन लभर होइन, मुन पर्सन। म पनि आफूलाई चाहिँ सेलेनोफाइल क्याटेगोरीमा राख्छु। This song is out to all the moon lovers है। हाम्रो एल्बमको फर्स्ट ओरिजिनल। मायालु, let me take you to the moon, कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा, के रे चन्द्रमा न परभ्रममा न लायो भाइले लान्छ होला अर्को जन्ममा, आउ बरु सिकाउँछु तिमीलाई सही तरिका म, 3 2 1 लिफ्ट पनि गराउँछु परिक्रमा। मायालु, let me take you to the moon, चाहे तारा होस् या जुन, जाने यही जन्ममा। म भन्ने छु कति टाढा छ पनि, यदि जाने हो तिमी मसँग चन्द्रमा। Thank you. यो गीत गाउन चाहिँ मलाई आजभन्दा बढी चाहिँ म कहिले पनि आएको थिएन।
साँच्चै हो त।
यो चाहिँ चन्द्रमाकै बारेमा एकछिन गफ भयो, चन्द्रमाकै बारेमा गीत आयो। So I could feel the moon quake क्या दाइ।
पहिला चाहिँ सोलर इक्लिप्स हुँदाखेरि चाहिँ के भनिन्थ्यो भने एउटा ड्र्यागन छ, अनि त्यो ड्र्यागनले चाहिँ चन्द्रमालाई खाइदियो।
ए।
अनि तिनीहरूले चाहिँ प्रे गर्ने अनि के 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 गर्थ्यो अरे क्या, जस्तो अहिले पनि हामी उनीहरूले फिजिकल नै ट्राई गर्ने अरे क्या त्यो भगाउनलाई त्यो ड्र्यागनलाई। अनि त्यो भइसकेपछि ड्र्यागन भागो।
ए, अझ एउटा कस्तो इन्ट्रेस्टिङ स्टोरी छ एलेक्जेन्डर the ग्रेटको। अब the great त कसै कसैको लागि होला नि होइन, एलेक्जेन्डरको कहानी छ। जब he was out looking for new places, नयाँ ठाउँको खोजीमा होइन, त्यो गर्दाखेरि अब आफ्नो यात्रामा बिचमा एउटा गाउँ पऱ्यो। अनि उनीहरूसँग अब खानेकुराहरू केही थिएन क्या यो एलेक्जेन्डरको टिमसँग। अनि अलिअलि यताबाट माग्नु पऱ्यो भनेर यसो माग्दाखेरि दिएनन्। कहाँ दिनु होइन, हामीलाई त ठिक्क यो वर्षलाई मात्रै पुग्ने गरी छ भनेर भने। अनि के भन्यो भने हाम्रो भगवान् तिमीहरूको भगवान्भन्दा धेरै पावरफुल छ, दिनस् भने फेरि हाम्रो भगवान् रिसाउँछ, अनि के हुन्छ त तेरो भगवान् रिसाउँदा, जा भनेर भन्छ क्या। अनि रिसायो भने तेरो यो चन्द्रमा छ नि यही खाइदिन्छ हाम्रो भगवान्ले भनेर भन्यो। त्यो बाटो थियो, उसँग सबै क्यालकुलेसन्स थियो। अनि जस्ट उसलाई यो इक्लिप्स हुन आँटेको छ थाहा भएको कारणले गर्दाखेरि उसले त्यसो भन्यो र भोलिपल्ट ठ्याक्कै अँध्यारो भयो। अनि डरायो, तेरो भगवान् रिसायो, यहाँ जे जे छ सबै लग भनेर अनि त्यसरी दिएर पठाएको क्या। एउटा इन्सिडेन्ट यस्तो छ।
ए, सोझो मान्छेहरूलाई ठगेछन् होइन?
अनि एक ठाउँमा के भइरहेको थियो भने वार भइरहेको थियो क्या। अब पहिला पहिलाको वार चाहिँ कस्तो हुन्थ्यो, लामै चल्थ्यो क्या, लाइक वर्षौँ वर्षसम्म चल्थ्यो क्या, वारै भइराख्ने एकदम मान्छेको रेगुलर रुटिन जस्तो। अनि वार भइरहेको थियो, कति महिनादेखि भइरहेको थियो होइन। अनि ठ्याक्कै त्यतिखेर चाहिँ ग्रहण लाग्यो। ठ्याक्कै भगवान्को सङ्केत मानेर उनीहरूले त्यो झगडालाई स्टप गरिदियो क्या। पहिला पहिला चाहिँ। अब अहिले पो आरिफ सरले भन्नुभयो कि चन्द्रमाले छेक्यो होइन।
त्यही ग्रहण हेर्ने चस्मा दाइले अनलाइनबाट अर्डर गरेर मगाउनु भएको छ। यो चस्माले ठ्याक्कै क्लिप्स चाहिँ देखिन्छ।
त्यो चन्द्रमाको इम्पोर्टेन्सहरू धेरै छन् नि त, एउटा मेजर इम्पोर्टेन्स के जस्तो लाग्छ तपाईँलाई?
धेरै छ। एउटा चाहिँ मेन के हो भने जुन हाम्रो पृथ्वीमा वेदर कन्डिसन जुन छ नि, प्रेडिक्टेबल वेदर छ नि त, यो महिनामा यो हुन्छ, यो महिनामा यो हुन्छ, यो सबै हामीलाई थाहा छ नि त। त्यो प्रेडिक्टेबल हुनुको एउटा ठुलो कारण चन्द्रमा हो क्या। किनभने चन्द्रमा, हाम्रो चन्द्रमा अरू प्लानेटहरूको चन्द्रमा हेरिकन एकदमै ठुलो छ क्या। अनि जुन हाम्रो यो जुन पृथ्वी छ नि त्यसको टिल्ट छ एउटा, त्यो सिधा छैन, सिधा घुमिरहेको छैन, एउटा एङ्गलमा घुमिरहेको छ। र त्यो एङ्गल चाहिँ चन्द्रमा नभएको भए एकदम चेन्ज भइरहेको थियो क्या, चेन्ज भइरहेको थियो। अनि त्यो चेन्ज नहुनुमा चाहिँ चन्द्रमाको ठुलो हात छ। र यो एक्जियल टिल्टले गर्दाखेरि यो सबै वेदरहरू प्रेडिक्टेबल छ, नभए त यति इभल्भ नै गर्न सक्दैनथ्यौँ क्या हामी। So that is why moon is very important.
So guys, आज हामीले चन्द्रमाको बारेमा गफ गऱ्यौँ, एकदमै इन्ट्रेस्टिङ थियो। र भिडियो यहाँसम्म हेर्नुभयो भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। र आरिफ सरले लेखेको फ्रम न्युटन टु now नामक बुक चाहिँ अहिले एकता पब्लिकेसन थापाथली, बुक वर्स सिभिल मल र त्यसै गरी हाम्रोमा हाम्रो पुस्तक.कममा पनि प्लस हाम्रो पुस्तकको फिजिकल स्टोर भोटाहिटीमा अभाइलेबल छ र त्यसै गरी बिब्लियो नेपालमा पनि अभाइलेबल छ। And do subscribe guys, do subscribe and thank you everyone for having us this होइन। तपाईँहरूले गर्दा हामीलाई युट्युबले यो गिफ्ट गर्नुभएको। Thank you everyone and.
And that's a wrap up, guys.
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग।
गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
तरङ्ग।